यो परको चाहिँ सान्तेको घर, सान्तेको घर चाहिँ म यहाँ आएर सान्तेलाई बोलाएको सुनेन हौ। सान्ते सान्ते भनेको छैन, सान्ते सान्ते वालिङ भनेको छैन। अनि सान्तेको घर त्यो भयो भने यो एउटा कलुवाको घर हो यो। त्यहाँदेखि चाहिँ यता हाम्रो पुर्नी भान्जीको बारी। अनि त्यहाँदेखि चाहिँ यता यहाँनिर चाहिँ हाम्रो रोशन पुर्नी भान्जी तल हिँडिरहेको छ। यता हाम्रो लामा घर चाहिँ यहाँ मुनि चाहिँ यस्तो छ। म चाहिँ रुखमाथि छु अहिले, म चाहिँ रुखमाथि हो। अनि यस्तै छ। अनि यहाँबाट म लडी झरेँ भने चाहिँ म हुरुकै हुन्छु होला है। अब यस्तो छ अग्लो, म रुखमाथि छु। माथि रुखको हाँगाहरू यता छ। अब उतापट्टि चाहिँ पानी पर्ला जस्तो भइरहेको छ। यो रुख चाहिँ यति लामो रुख छ कि अब यो रुख चाहिँ पर कहाँ पुगेको छ भनेदेखि अब यहाँबाट अब यसरी यो तल स्ट्रबेरी के के यो फुल रहेछ, फुलको बोट। अनि त्यहाँदेखि यो एप्पल आरू त्यहाँ ऊ पर आरू लु बेरमार त्यसरी कुदिरहेको छ। अनि लु गाडागुडुङ उता उता त कालो कालो भइसकेको छ, पानी पर्छ क्या हो। ल उता अब यहाँबाट छट्ट हेर्दाखेरि ऊ पर देख्नु चाहिँ हाम्रो सान्तेको घर। यो रुख चाहिँ हाम्रो पुर्नी भान्जीहरूको रुख है। यो रुख चाहिँ अब माथिसम्म पोहोर काटेको, अब यसपालि यो काट्नुपर्ने यत्रोबाट छ, अब आधी त सुकिसकेछ। ल यो रुख चाहिँ डरलाग्दो छ है। म यो रुख माथि चढेको छु। रोशन
काँध लाउनु पर्ने।
स्टार्टमा त सुन ल, कहाँ पुग्यो,
ल सरक्कै सर्किगएछ नि त, तर ठिकै छ।
गइगएछ स्टार्ट?
कुन हो स्टार्ट? तलको?
यस्तो यस्तो जोडी भएको चल्नु थाल्यो माथि।
अँ
अब यहाँबाट झऱ्यो भने चाहिँ फेरि मर्ने डर छ नि। यहाँबाट यता हाँगा जाँदाखेरि चाहिँ हाँगामा यसरी पनि जानु सकिन्छ, तर यो अहिले बानी हरायो यसरी जाने, यसरी यसरी परसम्म पुग्नु सकिन्थ्यो, लुइ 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 यसरी पनि हलिन्थ्यो। उहिले है, उहिले भुटानको कुरा।
अहिले
अहिले त अब सक्दैन,
त्यो हाँगाको बिचमा खसी पठायो भने चाहिँ के हुने हो हालत?
अहिले सक्दैन। यहाँनिर कसैले आएर काटिदियो भने त खत्तम हुन्छ नि, लडिसक्नुहुन्छ।
हाँगाको बिचमा खस्यो भने चाहिँ बर्बादी हुन्छ है, बर्बादी।
यसो गरेर चाहिँ बिस्तारै झर्नुपर्ने हुन्छ यहाँबाट।
सानो अल्गो रुखमा चढेको छैन फेरि मान्छे।
अग्लो छ नि हौ, 5 फिट माथि होला हौ।
ए खसिन्छ है।
तर बिस्तारै जानुपर्ने हुन्छ। यसो गरेर चाटेर घुमेर यसो गरेर चाहिँ ठ्याक्कै झर्दाखेरि भुत्रुक्कै भुइँमा पनि झरिन्छ। ए ल हवस्, अब यसरी ठ्याक्कै छेउकोले रोक्ने प्रयास गर।
एकको चाहिँ चकचक भने जस्तो। होस् त, सही कुरो हो।
ल ल हवस् त।
लाने कुरोहरू धेरै छ होइन।
यसरी यसरी चाहिँ कागती चाहिँ अब गमलामा चाहिँ ढ्याप्पै फल्छ र यसरी।
कहाँदेखि ल्याएको पुर्ने यो बिउ?
तर यो बाहिर चिसोमा राख्दा मर्छ होला भोलि पर्सि,
भित्र।
हिउँमा चाहिँ मर्छ होला यो। यसरी कागती भनेको चाहिँ यसरी फलिहालेको अवस्था छ है।
हजुर।
ल ल यसरी दाना दाना धेरैवटा धेरैवटा फल्छ।
ला यो पनि ला मकेर नि पेटक।
ल यसरी
फुल पनि त बाहिर
यो पनि कागती हो होइन, सुन्तला। यो त सुन्तला बिबर के अरे बिबिरा होला हौ। ल सुन्तला अलिकति मिठो आउँछ। ल ठिक छ। त्यहाँदेखि यतापट्टि मृगा जस्तो छ है, बिरालो चाहिँ फेरि कुदिरहेको छ, मृगा अवस्थाको बिरालो छ। ए लु यहाँनिर अब यो एप्पल चाहिँ यसरी, एप्पलको चाहिँ यसरी हेर्नु सक्नुहुन्छ कसरी चाहिँ अब यहाँ एप्पल यति राख्यो। यो एप्पल चाहिँ अब सानो यत्तिको बोटमा यहाँनिर 100 दानाभन्दा कम्ती चाहिँ छैन, यसरी फल्छ है एप्पल चाहिँ। अनि यो आरु यहाँ कति फलेको छ, कति फलेको छ। यो अब भोलि पर्सि यो पत्ता आइसक्दा दाना पनि देखिसक्छ। अहिले चाहिँ सानो सानो छ दाना। लु लु हेर्नु होला है आरुको दाना। ल त्यहाँदेखि भनेको चाहिँ यो पनि, यो फेरि बगले खालको आरु रहेछ। लु यो अलिक ठुलो भइसकेछ यो चाहिँ आरु। यो चाहिँ काउलो, काउलो चाहिँ अब भान्जी र मैले नि दिएको त्यही काउलो हुनसक्छ। त्यही त नि त्यो नस्पति, यो आरु, यो एप्पल, एप्पल यहीँ एप्पल कसरी फलेको, एप्पल बग्गन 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 लाउनु भने चाहिँ कति हुन्थ्यो होला। यो एउटै बोटमा थोरै फलेको छैन, यहाँ हुने नै हो फलफुल चाहिँ। गर्नु सक्यो भने सबै कुरो हुन्छ। म भान्जीहरूकोमा आएको छु, पुर्नी भान्जीहरूकोमा। हवस् त, अब यहाँ अब आज छुट्टीको दिन यसो घुम्नुलाई आएको थिएँ।
यहाँ कतिको यहाँ फोन नानाहरूकोमा।
हवस्, आजलाई यतिमै। हवस् त, बिदा चाहे, बाई बाई, फेरि भेटौँला।